यो पावन भूमिको विकास गर्नु हाम्रो दायित्व रहेको छ। यो कार्यलाई सफल बनाउन आउनुभएका हाम्रा समादरणीय गुरु कपिलदेव भट्टलाई सम्पूर्ण भिमेश्वर नगरवासीको तर्फबाट एकचोटि जोरदार ताली बजाइदिन म आग्रह गर्न चाहन्छु। यो अभियानमा खट्नुहुने हाम्रो प्रवीण, त्यसपछि हाम्रो विपिन लगायतको टिम सबै, मैले सबैको नाम लिइराख्दाखेरि कसैको छुट्ला, सम्पूर्ण टिमलाई फेरि एकचोटि ताली बजाइदिन पनि म अनुरोध गर्न चाहन्छु। आज हामी अत्यन्तै पावन भूमिमा छौँ। म यहाँहरूका बिचमा भाषण गर्न पनि उपस्थित भएको होइन। म यहाँहरूका बिचमा यो यहाँहरूले नै दिनुभएको जिम्मेवारी निर्वाह गर्दाखेरि विभिन्न वडाहरूमा गइराख्नुपर्ने, विभिन्न कार्यक्रममा गइराख्नुपर्ने, मेरो मनिया हुँदा पनि म यहाँ आउन नसकेको स्थितिमा म आज साँझै भए पनि जसरी भए पनि पुग्छु भनेर म यहाँ आइपुगेको छु। यहाँहरूलाई लाग्ला फेरि यो अब चाहिँ अब मेयर नेता मान्छे उठेपछि अब भाषण गर्ला के गर्ला भन्ने लागेको होला। म यहाँहरूका बिचमा भाषण गर्न उभिएको छैन। म मात्रै यहाँहरूले दिनुभएको जिम्मेवारी, यहाँहरूले मलाई सुम्पिनु भएको त्यो विश्वास, यो नगरलाई समृद्ध नगर बनाएर देखा, केही न केही परिवर्तन गरेर देखा भनेर दिनुभएको जिम्मेवारी म बखुबी निर्वाह गरिराखेको छु। म यसलाई पुरा गर्नका लागि दत्तचित्त भएर लागेको छु। यहाँहरूकै बिचमा यो पवित्र पशुपति मन्दिर, जसको रूप म निर्वाचित भएर आउनुभन्दा अगाडिको रूपलाई हेर्नुहोस् र अहिलेको रूपलाई हेर्नुहोस्, त्यहीबाट देखिन्छ। र अब यो परिवेशमा आउँदाखेरि हामीलाई गर्नुपर्ने थुप्रै कार्यहरू छन् यहाँ बाँकी। अघि नै यो पर्खालको कुरा, राधाकृष्ण मन्दिरको कुरा, त्यसपछि हाम्रो पार्टीको कुरा रहेको छ, एउटा भवनको कुरा रहेको छ, त्यसलाई अब सम्पन्न गर्ने यो ठुलो रकमको दायित्वको कुरा छ। यसका साथसाथै यहाँहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने हामी अहिले सदरमुकाममा छौँ, चरीकोट बजारमा छौँ, यहाँहरूलाई थाहा छ अहिले गाउँ गाउँमा सिंहदरबार पुगेको कारणले हाम्रो अलिक चहल पहल घट्न थालेको छ। हामी अलि चिन्तित हुनुपर्ने त्यो स्थिति देखिएको छ। अब त्यो चहल पहल बढाउनका लागि के गर्ने त भन्दाखेरि हाम्रा मठ मन्दिरहरू राम्रा बनाउने, हाम्रा बाटाहरू राम्रो बनाउने, हाम्रा सबै कुराहरू राम्रो बनाउने, हाम्रो राम्रो कुरा हेर्नका लागि यहाँका बाहिरका, यहाँका मात्रै होइन बाहिरका मान्छेहरू पनि आउने वातावरण बनाउने त्यो स्थिति, त्यो सिर्जना गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामी यसै पालिदेखि यो पशुपति मन्दिरबाट माथि जाने बाटोलाई एउटा चाहिँ सिँढी राखेर फुटपाथ बनाएर त्यसलाई अगाडि हामी जाँदैछौँ। यो पारिपट्टिको यो ठाउँलाई चाहिँ हामी बगैँचा निर्माण गर्ने त्यो हाम्रो योजना रहेको छ। नगरपालिका तपाईँ हाम्रो योजना हो। फेरि मैले यहाँ भनिराख्दाखेरि यो मेयरको योजना सुनायो भनेर यहाँहरूले नठान्नु होला, यो तपाईँको योजना हो। म त यहाँको एउटा कर्ता मात्रै हो, कारणी तपाईँहरू हो। तपाईँहरूले मलाई जिम्मेवारी दिनुभएको त्यो निर्वाह गर्ने हो। त्यस भएको हुनाले म यहाँका बिचमा के आग्रह गर्न चाहन्छु भने हामी यो पवित्र भूमिलाई राम्रो बनाउनका लागि हामी दत्तचित्त भएर लागेका छौँ। यो म यहाँका बिचमा जानकारी गराउन चाहन्छु। हामी नगरपालिकाले विकास निर्माणका कुरा थुप्रै अगाडि सारेका छौँ, समृद्धिका कुरा अगाडि सारेका छौँ, त्यसको बारेमा म यहाँका बिचमा अन्य ठाउँमा भन्नेछु। तर यो पवित्र भूमि भएको हुनाले हामी यो चाहिँ हाम्रो नेपाली, हामी नेपाली, हामी गर्व गर्छौँ। हामी किन गर्व गर्छौँ भन्दाखेरि हामीसँग हाम्रो आफ्नै संस्कृति छ, आफ्नै धर्म छ, आफ्नै रीतिरिवाज छ, आफ्नै संस्कार छ। त्यही भएर हामी नेपाली छौँ। हामी नेपाली त्यही भएर छौँ। अहिले विदेशीहरू किन नेपाल आउँछन्, यहाँ के हेर्न आउँछन् विदेशीहरू? अहिले तपाईँहरूलाई म मेरो अनुभव सुनाउँछु। म विदेशमा अलि अमेरिका, अस्ट्रेलिया जस्ता देशमा पनि गएको छु। त्यहाँ ज्येष्ठ नागरिकहरू बा आमाहरू छोराछोरीसँग हुँदैनन् बिचरा। उनीहरूका बा आमा एउटा घर हुन्छ, त्यहाँ उनीहरूले बोल्ने साथी नपाएर कुकुर बिरालो पालेर कुकुर बिरालोसँग बोल्छ। त्यस्तो स्थिति छ। हामी यहाँ किन आएका छौँ भन्दाखेरि हाम्रो संस्कारमा हाम्रो हजुरबाउदेखि नातिसम्म हाम्रै एउटै परिवारमा बस्छौँ। त्यो हाम्रो संस्कार हो, त्यो हाम्रो गौरव हो। मैले यहाँका बिचमा राखेको हाम्रो यस्तो विश्वमा नभएको हाम्रो एउटा छुट्टै संस्कृति छ, छुट्टै चाहिँ एउटा हाम्रो परम्परा छ। यो कुरालाई मैले यहाँहरूका बिचमा राख्न चाहिरहेको छु। मैले यो कुरा भनिरहँदाखेरि केही भूत चढ्ने व्यक्तिहरूले त भूत पनि कराइराखेको मैले सुनेको छु, मलाई त्यसको मतलब छैन।
किनभने राम्रो काममा यस्ता भूत प्रेत पिशाचहरू आउँछन्, हामीले त्यसलाई पन्साउनु पर्छ, त्यसलाई मन्साउनु पर्छ अनि हामी अगाडि बढिरहनुपर्छ। कुकुर भुक्दै गर्छ, काग कराउँदै गर्छ, हात्ती लम्किँदै गर्छ। हामी निरन्तर विकासका लागि लाग्ने हो, समृद्धिका लागि लाग्ने हो, यो ठाउँलाई राम्रो बनाउनका लागि हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ। जसरी अहिले यहाँका युवा साथीहरूले उत्साहका साथ यो मन्दिर बनाउनका लागि जसरी खट्नुभयो, त्यो बेलादेखि म अत्यन्तै प्रभावित भएको छु। अहिले उहाँहरूले थाल्नुभएको यो अभियानमा मैले गर्नुपर्ने सहयोग मैले गर्छु भनेर मैले पहिला पनि वचन दिएको थिएँ। मैले यो कुरा यहाँका बिचमा भनिरहनुभन्दा पहिला मैले व्यक्तिगत रूपमा अघि गुरुजीले पनि भन्नुभयो, मैले सुन्दा थप्ने त्यो हैसियतमा त छैन। हामी व्यक्तिगत रूपमा मेरो पितृको सम्झनामा 15,555 रुपियाँ 55 पैसा चाहिँ मेरो तर्फबाट मैले चाहिँ व्यक्तिगत रूपमा दान गर्ने कुरा पनि यहीँबाट घोषणा गर्न चाहन्छु। अब नगरपालिकाको कुरा मैले यहीबाट यति एमाउन्ट भनेर तोकेर बोल्न मिल्दैन। म एउटा चाहिँ सरकारी निकायमा छु, म एउटा जिम्मेवार ठाउँमा भएको हुनाले मैले त्यो कुराहरूलाई चाहिँ त्यसको मर्यादा राखेर गर्नुपर्छ। तर मेरो कुरा के हो भन्दाखेरि यो ठाउँको विकास निर्माणको जिम्मेवारी मेरो हो, यो मन्दिरको निर्माणको जिम्मेवारी मेरो हो। त्यसो भएको हुनाले मैले नगरपालिकाबाट दिँदाखेरि यहाँ 5वटा अङ्कका कट्टा धेरै शून्य आएका छन्। 5वटा अङ्क भनेको लाख हुन्छ, तर नगरपालिकाले 6वटा अङ्कको चाहिँ कुनै पनि सहयोग गरेर त्यो कुनै निर्माणको काममा सहयोग गर्ने कुरा यहाँहरूका बिचमा वचनबद्धता जाहेर गर्दछु। मैले एमाउन्ट खुलाउन चाहिनँ। त्यो कुरा यो भवन बनाउनको लागि होला अथवा मन्दिर बनाउनको लागि होला अथवा यो कम्पाउन्ड बनाउनको लागि होला, त्यसको चाहिँ इस्टिमेट आउँछ, त्यो इस्टिमेटको आधारमा नगरपालिकाले त्यसमा सहयोग गर्नेछ। यो कुरा मैले यहाँहरूका बिचमा राखेँ। यहाँहरूलाई लागेको थियो होला नगरपालिकाले यति लाख उति लाख बोलिदिन्छ भनेर, मैले त्यो बोल्न मिल्दैन, मैले बोल्न मिल्दैन। त्यहाँ निर्णय गर्नुपर्छ, नगरपालिकाको बोर्डले निर्णय गर्छ र यहाँको यो निर्माणका लागि के बनाउनका लागि सहयोग गर्ने भनेर निर्णय गरिसके पछाडि मैले भने यहाँ अहिलेसम्म 5वटा अङ्कको मात्रै दान भएको छ, 6वटा अङ्कको दान हुन सक्छ। त्यो 6वटा अङ्कको दान भनेको धेरै ठुलो एमाउन्ट हो, मैले एमाउन्ट खोल्न चाहिनँ। यति भन्दै यहाँहरूको यो चाहिँ जुन हाम्रो यो पवित्र भूमिको निर्माणको लागि हामी।